यो आकाशवाणी गान्तोक हो। प्रादेशिक समाचार वन्दना राईबाट सुन्नुहोस्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले सम्मान भवनमा विभिन्न लाइन विभागका प्रधान मुख्य इन्जिनियर सहसचिवहरू, प्रधान मुख्य इन्जिनियरहरू र प्रमुख इन्जिनियरहरूसँग बैठक गर्नुभयो। श्री तामाङले चलिरहेका कामहरूको समीक्षा गर्दै सम्बन्धित विभागहरू अन्तर्गतका परियोजनाहरूको समग्र प्रगति र स्थितिको समीक्षा गर्नुभयो। उहाँले राम्रो समन्वय, प्रभावकारी अनुगमन र चलिरहेका कामहरूको समयमै कार्यान्वयन सुनिश्चित गर्न केही निर्देशनहरू दिनुभयो। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले नेपालमा विशेष गरी तिब्बत नेपाल सीमामा रहेको भोटेकोशी नदी नजिकैका क्षेत्रहरूमा भारी वर्षा, बाढी र पहिरोबाट भएको जनधनको क्षति र व्यापक विनाशप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। श्री तामाङले नेपाल सरकार, सुरक्षा बल तथा स्थानीय समुदायहरूको निरन्तर उद्धार र राहत कार्यहरूको प्रशंसा गर्नुभयो। उहाँले प्रभावित मानिसहरू छिट्टो निको हुने र उनीहरूको पुनर्स्थापनाको आशा व्यक्त गर्नुभएको छ। सिक्किम सरकारले नेपालको बाढी अवस्थाको सम्बन्धमा फँसेका, प्रभावित वा तत्काल मद्दतको आवश्यकता परेका सिक्किमका बासिन्दाहरूलाई सहयोग गर्न एक समर्पित हेल्पलाइन स्थापना गरेको छ। सिक्किम सरकारले भनेको छ, यो हेल्पलाइनले जानकारी साझा गर्ने, उद्धार र उद्धार सम्बन्धी सहयोगको समन्वय आदि गर्नमा मद्दत गर्नेछ। सिक्किम राज्य आपातकालीन सञ्चालन केन्द्रहरू र सिक्किम राज्य विपद व्यवस्थापन प्राधिकरणका नम्बरहरू हुन् 03592 201145, 202461 र 202256। सिक्किमले आज राष्ट्रिय खेलकुद दिवस 2026 समारोहको एक भागको रूपमा प्रधानमन्त्री नरेन्द्र मोदीले भिडियो कन्फरेन्सिङ मार्फत सम्बोधन गर्नुभएको राष्ट्रव्यापी खेलो इन्डिया संवाद खेल की बात प्रधानमन्त्री मोदी के साथ कार्यक्रममा भाग लिएको थियो। माई भारत सिक्किम, युवा मामिला तथा खेलकुद मन्त्रालय र सिक्किम सरकारको खेलकुद तथा युवा मामिला विभागले संयुक्त रूपमा कार्यक्रम आयोजना गरेको थियो। सिक्किम सरकारको खेलकुद तथा युवा मामिला विभागकी सचिव याङछेन डोमा तामाङले कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थिति जनाउनु भएको थियो। रक्षाबन्धन पर्वको एक दिन अघि सिलगढीमा दैनिक जागरण पश्चिम बंगाल तथा सिक्किम प्रकाशनद्वारा आयोजित विशेष कार्यक्रममा राज्यपाल ओमप्रकाश माथुरले विभिन्न विद्यालयका छात्राहरूसित भेट गर्दै राखीहरू स्वीकार गर्नुभयो। छात्राहरूले उहाँको हातमा रक्षा सूत्र बाँध्नुका साथै भारतीय सेनाका जवानहरूका लागि प्रेम र सम्मानपूर्वक तयार पारिएका राखीका प्याकेट पनि हस्तान्तरण गरे। यी राखीहरू सिक्किमको सीमावर्ती क्षेत्रमा तैनात सैनिकहरूसम्म पुर्याइनेछ। राज्यपालले यस पहलले सैनिकहरूसम्म अपनत्वको सन्देश पुर्याउने बताउनुभयो। उहाँले दैनिक जागरणको भारत रक्षा पर्व अभियानको प्रशंसा गर्दै यसले देशभक्ति र एकताको भावना सुदृढ पार्ने बताउनुभयो। अभियानको 26 वर्षे यात्रामा यस वर्ष 1100 भन्दा बढी विद्यालय सहभागी भएका छन् भने 8 लाख भन्दा बढी राखीहरू सैनिकहरूसम्म पठाइएका छन्। सूक्ष्म, साना तथा मझौला उद्यम मन्त्रालय एमएसएमईले एमएसएमई विकास तथा सहजीकरण कार्यालय गान्तोक मार्फत विदेश व्यापार महानिर्देशनालय र अन्य सरोकारवाला संस्थाहरूसँगको सहकार्यमा आज पाकिम जिल्लाको रम्फूमा निर्यात प्रवर्धन र ई-वाणिज्य 2026 सम्बन्धी राष्ट्रिय सेमिनार आयोजना गर्यो। पाकिमकी जिल्लापाल परी बिश्नोई कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित थिइन्, जसको उद्देश्य सिक्किमका एमएसएमईहरूमा निर्यात अवसरहरू, ई-वाणिज्य प्लेटफर्म, बजार सम्बन्ध र स्थानीय उत्पादनहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा लैजान उपलब्ध संस्थागत सहयोगको बारेमा बढी जागरूकता सिर्जना गर्नु थियो। सिक्किम क्रान्तिकारी मोर्चाले राष्ट्रिय खेलकुद दिवस 2026 समारोहको एक भागको रूपमा 29 अगस्तका दिन 5 किलोमिटर लामो मुख्यमन्त्री दौड आयोजना गर्ने तयारी गरेको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थिति जनाउनुहुनेछ। कार्यक्रमको उद्देश्य नागरिकहरू, विशेष गरी युवाहरूमाझ फिटनेस, स्वस्थ जीवन र खेलकुदमा बढी सहभागितालाई प्रवर्धन गर्नु हो। दौड गान्तोकको रिज पार्कबाट शुरू हुनेछ र बिहान 6:30 बजे झण्डा देखाई यसको थालनी गरिनेछ। आकाशवाणी गान्तोकबाट प्रादेशिक समाचार पूरा भयो।